लागि बन्द गर्नुपर्ने यो हामी स्थानीयले बन्द गर्ने, तपाईँको लागि बन्द गर्ने भने
मैले मेयरलाई बन्द गर्ने भने होइन दाइ, राम्रोको लागि भन्छ, जे राम्रो हुन्छ त्यो गर्ने हो त।
जसको लागि हाम्रो लागि गरे हो, तपाईँको लागि गरे होइन।
राम्रो के हो?
यो विचार गर्नुहोस्।
मेयरलाई भने होइन
तपाईँको लागि बन्द गर्नुपर्ने, हामीले बन्द गर्नुपर्ने।
सबैभन्दा पहिला त
यो को यत्रो मान्छेहरू देख्नु भएन स्थानीय?
नो भेहिकल भनेको थाहा छ?
नो भेहिकल भनेको
के थाहा छ?
अनि यो तपाईँले छिराउनु भएको छ नि, यो हाम्रो न्यु रोडको मान्छेहरूले गर्दा छिराउनु पाइरहेको, नत्र तपाईँ कहाँबाट आउनुहुन्छ?
होइन,
न्यु रोडको होइन भने न्यु रोडको बारे तपाईँलाई के थाहा छ?
कहाँबाट आउनुहुन्छ?
म फर्किन लाग्यो दाइ, म फर्किन लाग्यो।
फर्किनुहोस् बरु, नआउनुहोस् पर्ने यहाँ।
यहाँको चाहिँ तपाईँको चाहिँ यो बालेनले गरेको जुन यो कार्य चाहिँ अलिकति यहाँलाई चाहिँ पछाडिको लागि चाहिँ इफेक्ट पर्ने कुराहरू छन्। उहाँले बुझिराखेर चाहिँ यो काम गर्नु भएको छैन, किनकि यहाँ स्थानीय बासिन्दाहरू यहाँ पुरानो चाहिँ पुरातत्व विभाग छ, यही पनि भूगोल पार्क पनि 90 सालको चाहिँ यो केन्द्रबिन्दु हो। यहाँको पनि स्थानीय बासिन्दाहरूको कति घरहरूलाई विस्थापित गरेर यहाँको पेटी छोडेर घरहरू बनाएर यो सबैभन्दा नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रष्टै देखिन्छ। यहाँ बजार चाहिँ तपाईँको विस्थापित हुने चाहिँ प्रष्टै देखिन्छ, किनकि जनसङ्ख्या पनि बढेको छ, गाडी पनि बढेको छ, बाटो गाडीलाई पनि चाहिन्छ र मानिस हिँड्नलाई पनि चाहिन्छ, त्यो कुरा चाहिँ प्रष्टै हो। अरू कुरा के छ भने बजार व्यवस्थापन मानिस हिँड्नको लागि चाहिँ त्यो हिसाबको पनि पेटी पुगेन भनेर पेटी बढाउनुको यो न्युरोको लाइन चाहिँ पटक्कै हुन मिल्दैन। कहीँ ठुलो होला होइन, कहीँ सानो होला, त्यो कुरा ठिक होला, तर न्युरोको विषयको लागि चाहिँ अत्याधिक गाह्रो छ यो, किनकि यो नेपाल अधिराज्यको तपाईँ सबैभन्दा कर तिर्ने नम्बर 1 को हो यो है। त्यसै गरी तपाईँको यो ठाउँ चाहिँ नेपाल अधिराज्यको जनसङ्ख्याहरू चाहिँ जम्मा हुने ठाउँ हो। पहिला यही पिपलकोटमा चाहिँ राजनीति गर्ने थलो पनि थियो यहाँनिर है। त्यसले गर्दाखेरि यो भौगोलिक ऊ चाहिँ पुरानो ऊ संस्कृतिहरू चाहिँ मेटेर जाने हो कि जस्तो चाहिँ मलाई लागिराखेको छ। अलिकति हामीलाई चित्त बुझिरहेको छ यहाँ स्थानीय बासिन्दाहरू हो। यहाँ नयाँ घुम्ने नयाँ यङ जेनेरेसनलाई चाहिँ अलिकति तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ राम्रो होला, तर भविष्य यसको अन्धकार बन्दैछ। यो चाहिँ हामीलाई चित्त बुझाइ छैन, स्थानीय बासिन्दालाई चित्त बुझाइ छैन यो। यसले भोलि गएर असर परेर हेरिराख्नुहोस्। उहाँले गएर न्युरो गेटदेखि अस्ति यो जुत्ता सालीदेखि उहाँले गाडीभित्र छिराउनु भएन, उहाँको टार्गेट भने न्युरो गेटदेखि चाहिँ गाडी नछिराउने उहाँको प्लान छ। भविष्यमा यो गर्नुभयो भने यहाँको स्थानीय बासिन्दालाई सबैलाई चाहिँ विस्थापित गर्न खोजिरहनु भएको छ। यो अलिक चित्त बुझ्दो कुराहरू होइन, किनकि स्थानीय बासिन्दाहरू यहाँ चाहिँ तपाईँको यत्रो बजार एरियामा नेपालको नम्बर 1 बजार हो यो, त्यस ठाउँमा चाहिँ तपाईँको अलिकति असर पर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ।
यो हाम्रो आज गणतान्त्रिक अभ्यास हो भनौँ न। न्यु रोडमा चाहिँ यो पिच ठुलो गरेर बाटोलाई साँघुरो पार्दाखेरि यहाँको जुन इकोनोमिक जोन छ, तपाईँको जुन यो व्यावसायिक क्षेत्र हो नि त न्यु रोड, त्यसमा चाहिँ असर पर्छ र भोलि गएर तपाईँको प्लानिङमा चाहिँ न्यु रोडलाई नो भेहिकल जोनै बनाउने भन्ने जुन कुरा छ, त्यसले नेपालको सम्पूर्ण अर्थतन्त्रलाई धानेको न्यु रोडमा चाहिँ ठुलो असर पर्न जान्छ भनेर हामीले यहाँ आज साइलेन्ट प्रोटेस्ट गर्न आएको हौँ। मेन कुरा के हो भने तपाईँको बाटो बनाउनुमा हामीलाई त्यस्तो प्रब्लम छैन, तर आज तपाईँ यहीँ हेर्नुहोस् है, अहिले यो बाटो 2 मिटर तपाईँको यता बढाउने र उता बढाउने भनेर जुन प्रयास छ, त्यसपछि तपाईँको त यो वान लेन गाडी मात्रै हुन्छ हो। त्यसमा 3-4वटा टेक्निकल प्रब्लम्सहरू छ तपाईँको, जस्तो यो हाम्रो फायर फाइटिङ मेसिनहरू, दमकलहरू, त्यो सबै तपाईँको निस्किने जाने इमर्जेन्सी भेहिकलहरू जुन मेयर साहबले भनिराख्नुहुन्छ टाइम एन्ड अगेन कि तपाईँको बाटो फराकिलो हुनु पर्यो, तपाईँको चाहिँ रिच पुग्नु पर्यो। यहाँबाट भित्रबाट तपाईँको चाहिँ महाबौद्धदेखि लिएर नरदेवीदेखि लिएर टन्नै ठाउँहरू जोइन हुन्छ होइन। भोलि गएर केही भइहाल्यो भने तपाईँको गाडी कसरी त्यहाँ पुग्छ, एउटा कुरा त्यो। सेकेन्ड तपाईँको चाहिँ इकोनोमिक कन्डिसन चाहिँ तपाईँको अहिले पनि देशको चाहिँ एकदम नराम्रो छ हो, तपाईँहरूलाई पनि थाहा छ, मन्दी लाग्यो भन्छ। तपाईँको यो न्यु रोडको जुन व्यापार छ त्यो पनि अस्तव्यस्त भएको छ। भोलि गएर गाडी नै छिर्न नदिए भएपछि त तपाईँको यहाँको व्यवसायीहरूले के गर्ने? हामीले कर तिर्ने व्यवसायीहरूदेखि लिएर यहाँ होइन रोजगारी सिर्जना गर्ने व्यवसायीहरूदेखि लिएर सम्पूर्ण छन्। सो त्यसले गर्दा हामीले चाहिँ के भन्यो भने बाटो ठुलो नपार्ने भन्ने कुरा होइन, होइन तपाईँहरूको चाहिँ चाहेको जति बढाउनुहोस्, तर हामीसँग समन्वय होस्, त्यति मात्रै हो चाहना होइन। भोलि गएर केही इमर्जेन्सी भयो भने तपाईँको चाहिँ बाहिर निस्किनलाई यो रेलिङले गर्दा पनि प्रब्लम हुन्छ। अहिले त्यही रेलिङलाई काट्ने भनेर हाम्रो वडा अध्यक्षज्यूहरूले के के अभ्यास पनि गर्नुभएको रहेछ। यो राजनीतिक अभ्यास हो नि त, हुनुपर्ने यस्तै हो, बुझ्नु भएन?
उहाँहरूले एउटा प्रस्ताव ल्याउनुहुन्छ, हामीले त्यसको काउन्टर दिन्छौँ, त्यही अनुसारले कुनै न पोइन्टमा त हाम्रो मिटिङ पोइन्ट त होला नि त।
काठमाडौँ महानगरपालिका मेयरज्यूले जुन निर्णय लिएर बाटोको विषयमा जुन बाटो फुटपाथ बढाउने निर्णय गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ न्यु रोडमा फुटपाथ त्यति साह्रो बढाउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले बाटोमा फुटपाथ भन्दा पनि बाटोमा गाडीहरूको सङ्ख्या धेरै बढेको कारणले हामीलाई त जहाँसम्म लाग्छ बाटो बढाउनु सट्टा बाटो घटाएर फुटपाथ बढाउनु त समस्या होइन नि त जस्तो लाग्छ मलाई चाहिँ। यात्रा हिँड्नु साँघुरो भनेको तपाईँको गाडी हिँड्नु पनि साँघुरो होला नि त। फेरि सबसे मेन फेरि यहाँ गाडी जाम भयो भने मान्छेलाई हिँड्नु पनि गाह्रो हुन्छ नि त, फेरि त्यो पनि बुझिदिनु पऱ्यो नि त। बाटोमा त ठुलो पेटी मात्रै ठुलो बढाएर हुँदैन नि त, बाटो पनि ठुलो बढाउनु पऱ्यो, निर्माणको कामहरू अगाडि बढाउनु पऱ्यो। म चाहिँ त्यही भने अरू केही होइन। फुटपाथ बढाउनु पनि त्यस्तो आवश्यकता छैन अहिलेको लागि न्यु रोड चाहिँ, किनकि हिजो दिन यतिका वर्ष भइसकेको छ, आवश्यकता थिएन भने आज अचानक आएर आवश्यकता किन चाहियो र यसको लागि?
अब हाम्रो आन्दोलन भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा खन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन। हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्यु रोडलाई मात्रै होइन, टेकुभन्दा माथि न्यु रोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ नि प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी महर्जनले थाहा पाएपछि यसमा विरोध भयो। विरोध हुने स्वाभाविक थियो, किनभने यो ऐतिहासिक ठाउँ, ऐतिहासिक रोड, नयाँ सडक, नुगु सडक, पछि गएर जुटो सडक भएको, नेपालको पहिलो पिच भएको सडक यो होइन। हामीले नै जग्गा छोडेर यो सडक भएको है। स्थानीयले बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन बालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो। यो वाक स्वतन्त्रता भएको सबैमा छ, बौद्धलाई आइसक्यो, जो कसले पक्षमा बोल्छ कहिले विपक्षमा बोल्छ। हामी चाहिँ नि विरोधमा बोलिरहेछौँ, त्यो पक्षले बोल्ने पनि उहाँहरूको तर्कसुद्धा आउनुहोस्, हामी मान्छौँ। यदि हामीलाई सम्झाउन सक्यो, हामीलाई चित्त बुझाउनु पऱ्यो भने हामी मान्छौँ, नत्र हामी मान्दैनौँ। एउटा अर्को के कुरा भने हामी भनेको उहाँ भनेको यो 22 वटाको मान्छे हो के, स्थानीयले बोल्छ के, हाम्रै साथीहरूले पनि बाहिरबाट आएर बुझेर बोल्ने हो, नबुझिकन बोल्नु हुन्न। स्थानीय मान्छेलाई जति पिर मर्का पर्छ, यो एरियाभन्दा बाहिरको लागि त्यति पिर मर्का पर्दैन। त्यसैले स्थानीयवासीलाई सोधेर स्थानीयवासीको अभिमतलाई कदर हुनुपर्छ।
यो आन्दोलन अब हामीले यो आन्दोलन छ नि सामान्य आन्दोलन होइन। यो आन्दोलनलाई तुषारापात गर्न विभिन्न सामाजिक सञ्जालमा तपाईँले अघि उहाँले प्रश्न पनि राख्नुभयो, शैलेशजीलाई प्रश्न पनि राख्नुभयो, यो अरू त समर्थनमा पनि छ, विरोधमा पनि छ। समर्थनमा गर्ने अहिले फेसबुकमा आउनेहरू एउटा ढङ्गले एउटा प्रचार गर्दाखेरि त्यसको चाहिँ लाखौँ पैसा लाग्ने त्यस्ता किसिमको मान्छेहरू परिचालित योजनाबद्ध ढङ्गले साइबर सेनाहरू परिचालन गरिरहेका छन्। यसको हामीले घोर आपत्ति र निन्दा गर्न चाहन्छु। र अर्को चाहिँ यो new road save new road zone भन्नाले यो त न्यु रोड भनेको त पहिला काठमाडौँ देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी न्यु रोड, काठमाडौँको पनि केन्द्र 10वटा नगरपालिका छ काठमाडौँ महानगरभित्र, नगरपालिका काठमाडौँ जिल्लाभित्र। त्यसमा पनि काठमाडौँ महानगरभित्रको चाहिँ यो न्यु रोड सहर भनेको यो ठाउँको चाहिँ आवश्यकता अनुसार हिजोका हाम्रा पुर्खा आज अजीहरूले यो चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले चाहिँ यहाँ एउटा सहर हुनुपर्छ, यहाँ चाहिँ एउटा चाहिँ सम्पदा हुनुपर्छ। यो सम्पदा सहरदेखि लिएर सबै सुन्दर भरिभराउ सहरको यो न्यु रोडलाई विस्थापित गर्ने भनेको यहाँको ऐतिहासिक धरोहरलाई मेट्ने पनि हो। त्यसकारण चाहिँ यसलाई बचाउनुपर्छ। र यो हामीले अहिले मैले बोकिरहेको एउटा यो पनि छ पम्पलेट, हेर्नुहोस्, सेभ न्यु रोड, न्यु रोडलाई सुरक्षा गर्ने हो। अब जस्तै न्यु रोडको बाटोको यो चाहिँ यो ठुलो बनाउने भन्नुभयो नि, अहिले आज यो केसमा चाहिँ हामीहरू यो जस्तै काट्ने काम भएको छ नि, यो काट्ने काम गर्न जरुरी छ। किन भन्दाखेरि यो नभइदिएको हो भने यहाँबाट मान्छेहरूले के अप्ठ्यारो पर्दाखेरि अलि वरबाट पनि यो साँघुरो हुँदैन थियो। अब यो राखेको हेर्नुहोस्, एउटा ऐतिहासिक जसले बुझ्दैन नि यस्तो मान्छेहरूले यो चाहिँ राखेका छन्। यो किन भन्दाखेरि कुमारीको चाहिँ यस्तो चाहिँ फेस आउने ढङ्गले, कुमारी भनेको जीवित देउता हो, उहाँको चाहिँ एउटा सानो घाउ भयो भने कुमारीको त चेन्ज गर्छन्। त्यस कारण चाहिँ यहाँको वडा अध्यक्षले ती सबै जानेका छन् र बुझेका छन् र त्यस कारण चाहिँ यो धरती पुत्र पनि भएको हुनाले उहाँले सबै बुझेका छन् त्यो र हामीहरूले बुझेका छौँ र हामीले यस्तो किसिमको कामहरू गर्नुहुन्न। यहाँ भोलि चाहिँ पिसाब फ्याँक्ने, थुक्क गर्ने यस्ता किसिमको चाहिँ गतिविधि पनि हुनसक्छ। त्यसकारण अहिले तपाईँले विरोध गर्ने समूहहरू, मलाई लाग्छ विरोध गर्ने समूहहरू नयाँ नयाँ विरोध गर्ने समूहहरू आइरहेका छन्। नयाँ नयाँ विरोध गर्ने समूहहरू पनि अब उहाँले को कसलाई तान्दाखेरि हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँले ती समूह पनि तानिरहेका छन्, अभियानको रूपबाट तानेका छन्। यहाँ चाहिँ नेवारहरू विभाजन भनेर यहाँ नेवार विभाजनको सवाल होइन, सम्पूर्ण नेपाली जनता नै एकता हुनुपर्ने समय छ यो। आज न्युरो नआउँदाखेरि अर्को सहर के पटक्कै पछि त्यो शासक चेन्ज हुने बित्तिकै यो सहरको संरचना चेन्ज हुन सक्छ? त्यसकारण संरचना चेन्ज हुन सक्दैन। यो सहर भनेको यो काठमाडौँको ऐतिहासिक यो व्यापारिक सहर हो। यो सहरभित्रको मान्छेलाई उठीबास लगाउने योजनाबद्ध ढङ्गले लागेका छन्। उहाँले योजनाबद्ध ढङ्गले ती देउला समुदायका आफ्नो चाहिँ पेसा पनि विस्थापित गर्ने योजनामा बालेन्द्र शाह लागेका छन्। बालेन्द्रले यहाँ आएर जनतालाई आतङ्कित काम गर्ने काम पनि गरेका छन्। यहाँ बाल कति लिन्छ, त्यहाँ बाल कति लिन्छ भनेर काठमाडौँमा 32 नम्बर वडा छ, 32 वडाभित्र चाहिँ अहिले 441 फेरि मागेका छन्। भनेपछि लगभग 26-2700 चाहिँ नगर प्रहरी के का लागि चाहियो? बोर्डरमा जानलाई हो र? होइन नि। त्यसकारण चाहिँ यहाँका नगरवासीहरूको सुरक्षाको लागि निमित्त हो। नगर प्रहरीहरू संयमित हुनुपर्छ, जनतासँग सहकार्य गर्नुपर्छ, जनतासँग घालमेल भएर जनताको समस्या के हो भनेर बुझ्नुपर्छ नि।